दर्शकवृन्द नमस्कार। आज वेदरले पनि च्यालेन्ज गरेछ। भैरहवामा निकै जाडो छ, चिसो चिसो माहौल छ। आज उद्योग वाणिज्य सङ्घको कार्यक्रम पनि निकै उत्साहजनक हामी देख्दैछौँ। हामी यहाँको कार्यक्रमको विषयमा हामी जानकारी टक्राउँदैछौँ। अहिले हामी भैरहवाको उद्योग वाणिज्य सङ्घतर्फको कार्यक्रममा केन्द्रित हुँदैछौँ। अहिले विशेष हामी भैरहवा उद्योग वाणिज्य सङ्घको कार्यक्रमतर्फ आइपुगेका छौँ। अहिले विशेष हामी यस कार्यक्रमको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। अहिले उद्योग वाणिज्य सङ्घको 3500 उद्योगपति व्यापारीहरूको एउटा छाता सङ्गठन पनि हो र आज 67औं साधारण सभा हुन गइरहेको झझल्को हामी दिँदैछौँ भैरहवाबाट। आज उद्योगपति व्यापारीहरूको निकै उत्साहजनक उपस्थिति हामी आज भैरहवामा देख्दैछौँ। अहिले विशेष भैरहवामा हामी उद्योग वाणिज्य सङ्घको ऐतिहासिक साधारण सभातर्फ केन्द्रित छौँ। अहिले समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी यस क्षेत्रमा देखिरहेका छौँ। यहाँका सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँछौँ आज भैरहवाबाट। अहिले विशेष प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी यस क्षेत्रमा देख्दैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने पनि हामीलाई जानकारी भइरहेको छ। हामी आवाजभित्रको जनआवाज यहाँहरूलाई टक्राउँदैछौँ, हामीसँग बनिराख्नुहोला। थापाजी नमस्कार,
एकदम नमस्कार हजुरलाई, सम्पूर्णलाई शुभ प्रभात।
शुभ प्रभात। वेदरले पनि निकै भैरहवामा जाडो छ, च्यालेन्ज गरेको छ। ऐतिहासिक साधारण सभा पनि भइरहेछ, 67औं साधारण सभा। यसलाई कसरी हेरिराख्नुभएको छ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। आज हामी सिद्धार्थ उद्योग वाणिज्य सङ्घले 67औं वार्षिक साधारण सभा जुन जाडोमा पनि न्यानो प्रकारले हामी चाहिँ बिहानै नास्ताबाट सुरु गरेका छौँ।
निकै उपस्थिति छ है, बाक्लो उपस्थिति छ आज भैरहवामा।
र हामी के छ भन्दा हाम्रो आज उपस्थिति हाम्रो एकदमै सम्पूर्णलाई साधारण सदस्यदेखि आमन्त्रित चाहिँ गेस्टहरूलाई हामीले खबर गरेका छौँ, पत्र पठाएका छौँ। व्यवस्थित ढङ्गबाट गरेको हुनाले यो नेत्र प्रसाद चाहिँ नि हाम्रो आचार्यजीले चाहिँ नि एकदमै व्यवस्थित ढङ्गबाट अहिले चाहिँ नि आमन्त्रण गरेको हुनाले उपस्थिति पनि राम्रो छ। र आज कार्यक्रम हामी एकदमै सर्टकटमा तपाईँको जाडोमा धेरै समय नलिकन चाहिँ नि एकदमै सजिलो चाँडो चाहिँ सक्ने चाहिँ हाम्रो चाहिँ अभियान पनि छ।
Thank you so much दाजु। जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
हजुर, म हरिबहादुर थापा, म सिद्धार्थ उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष, रूपन्देही क्रिकेट सङ्घको अध्यक्ष, होटल पौवा, साई ग्लोबल, अनि म चाहिँ नि तपाईँको अटो लाइनमा टु व्हिलर, थ्री व्हिलर चाहिँ नि बजाज र फोर व्हिलरमा चाहिँ नि एमजी मोटरसाइकलको पनि मैले चाहिँ नि सोरुम गर्छु।
चारैतिर
र मैले दिनुपर्ने सेवामा चाहिँ नि जो कसैलाई पनि आवश्यक परेमा म 24 घन्टा चाहिँ तयार।
सेवा त आज सामाजिक सेवा यहाँले दिइराख्नु भएको छ। आफ्नो आवाजभित्रको जनआवाजलाई आफ्नो आवाज दिनुभएकोमा आज हामी भैरहवाबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछ। हस्त नमस्कार। आगामी दिनमा सम्पर्क बनाइराख्नेछ। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हस्, नमस्कार।
अहिले समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन यस क्षेत्रमा हामी देख्दैछौँ। निकै बाक्लो उपस्थिति छ आज भैरहवामा। अहिले लन्च our पनि सुरु छ। निकै जाडो छ। अहिले भैरहवामा हामी केन्द्रित छौँ। 3500 उद्योगपति व्यापारीहरूको छाता साझा सङ्गठन अहिले को 67औं साधारण सभाको कार्यक्रममा हामी केन्द्रित छौँ। दर्शकवृन्द, अहिले निकै उत्साहजनक उपस्थिति हामी उद्योग वाणिज्य सङ्घमा देखिरहेको छौँ। 3500 उद्योगपति व्यापारीहरूको छाता सङ्गठन, अति पुरानो सङ्गठन उद्योग वाणिज्य सङ्घको आज 67औं साधारण सभाको कार्यक्रमको झझल्को हामी भैरहवाबाट दिँदैछौँ। निकै उपस्थिति निकै बाक्लो छ भैरहवामा। महिला दिदीबहिनीहरूको पनि, उद्योगपति व्यापारीहरूको पनि निकै उत्साहजनक उपस्थिति हामी देख्दैछौँ। आज भैरहवामा महिला उद्योगपति व्यापारीहरूको निकै बाक्लो उपस्थिति छ भैरहवामा। हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम पनि भैरहवाबाट जारी राखेको छौँ।
दर्शकवृन्द, अहिले हामी युवाहरू समूह, व्यापारी समूहहरूसँग पनि सम्पर्क गर्दैछौँ।
नमस्कार।
भाइ, कसरी हेरिरहेछ यो साधारण सभाको कार्यक्रमलाई, यो जेठो उद्योग वाणिज्य सङ्घले गरिरहेको छ अहिले भैरहवामा?
यो एकदमै अहिले जल्दो बल्दो किसिमको हाम्रो रूपन्देहीको व्यापारीहरूलाई राम्ररी चलाउने खालको उद्योग वाणिज्य सङ्घ रहेको छ। यसको लागि म आफ्नो सानो प्रस्तुति पनि प्रस्तुत गर्न चाहेँ। उद्योग र व्यापारको साझा आवाज, रूपन्देहीको समृद्धिमा अटुट विश्वास, दृष्टिकर्म र नेतृत्वको सङ्गम बनेर अध्यक्ष नेत्र प्रसाद उन्नतिको प्रकाश, एकतामा शक्ति, कर्ममा सुवास, नीतिमा स्थिरता, सेवामा प्रयास, सङ्घलाई अघि बढाउने स्पष्ट आश, रूपन्देहीको भविष्य सफलताको विकास।
Thank you so much भाइ।
धन्यवाद।
जाँदा जाँदै यहाँको शुभ नाम?
कृष्णम बरनवाल।
कृष्ण
कृष्णम बरनवाल, तेजस वज्र कराटे फाइटर्सको प्रशिक्षक।
वर्मा भाइजी, तपाईँले बहुत राम्रो लेख लेख्नु हुँदो रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा पनि सम्पर्क बनाइराख्नेछ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
नमस्ते।
अहिले हामी भैरवामा केन्द्रित छौँ। अहिले भैरवाको उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभामा ज्येष्ठ नागरिकहरूको पनि दह्रो उपस्थिति हामी यस कार्यक्रममा देख्दैछौँ। अहिले हाम्रो हटलाइनमा धर्मराज श्रेष्ठजीको पनि यो उमेरमा बाक्लो उपस्थिति हामी भैरवामा देखेर। बा नमस्कार, यो जेठो उद्योग वाणिज्य सङ्घलाई कसरी हेरिराख्नु भएको छ?
नमस्कार। बहुत राम्रो हेरेको छु। अब नेत्रजीको अरू अध्यक्षहरूको पालाभन्दा अब नेत्रजीको पालामा विशेष यो उद्योगी र व्यापारीहरूले केही राहत पाउँछन् कि र देशको स्थितिमा पनि केही परिवर्तन गर्नलाई सुझाव दिनुहुन्छ कि भन्ने आशाका साथमा आजको यो साधारण सभामा बोलाइएको थियो।
यो आशामा
म पनि यो मौका दिनै पर्छ, केही समय दिनुपर्छ।
तपाईँ यो उमेरमा पनि यसरी एनर्जी कसरी पाइराख्नु भएको छ?
ठिक छ, तपाईँहरूको
विभिन्न सामाजिक संस्थामा उपस्थिति देखिन्छ तपाईँको।
यो सबै तपाईँहरूको माया र तपाईँहरूको चाहिँ एउटा चाहना कि काका पनि बुवा पनि हामीहरूको साथमा भइराख्दा हामीलाई पनि अलिकति आनन्द हुन्छ भन्ने सोच जुन तपाईँले राख्नुहुन्छ र तपाईँले घरिघरि कार्यक्रममा मलाई बोलाउनुहुन्छ, म जानै पर्छ, जति जाडो होस् जति जे होस् तर सहभागी हुनैपर्छ भन्ने सोचका साथमा आउँछौँ र आज पनि आएका छौँ र तपाईँहरूसँग भलाद्मीहरूको भेटघाट भइरहेछ, म बडा खुसी छु।
Thank you so much बा, नमस्कार। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो। हामी आगामी दिनमा सम्पर्क बनाइ नै राख्नेछौँ। अहिले विशेष उद्योगपति व्यापारीहरूको निकै बाक्लो उपस्थिति हामी देख्दैछौँ अहिले सभा हलतर्फ। अहिले हामी भैरवाको सम्पूर्ण गतिविधिको जानकारी यहाँलाई उद्योग वाणिज्य सङ्घको यो 67औं वार्षिक साधारण सभाको कार्यक्रमको झझल्को दिँदैछौँ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै हुनुहुन्छ? हजुर
यो उद्योग वाणिज्य सङ्घको ऐतिहासिक यो 67औं साधारण सभालाई आजको दिनलाई कसरी हेरिराख्नु भयो?
हजुर, यो मेरो अब पहिलो पटक यसरी हाम्रो एउटा कार्य समिति सदस्य भएर चाहिँ आएको छु होइन।
हजुर
अनि यहाँ अनुभव राम्रो हुँदैछ, धेरै मान्छेले नयाँ मान्छेहरू चिन्दैछु। अब यसै गरी नै अझ मान्छेहरू चिन्ने प्रयासमा छु। अब यसबाट केही राम्रै होस् भनेर सोच्दैछु।
हजुर त निर्वाचित पनि हुनुहुन्छ है।
हजुर, निर्वाचित। हजुर,
अब यो साधारण सभामा तपाईँको भूमिका के रहन्छ त?
साधारण सभामा हामीले अब केही क्वेसन प्रश्नहरू उठ्यो भने हामीले त्यसलाई आन्सर गर्ने हो। अनि त्यही साथसाथै अब अरू कसैलाई केही प्रब्लमहरू छ भने हामीप्रति ल्याएर टक्राउनु भयो हुन्छ।
Thank you so much. जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउनु।
हजुर, thank you so much. हजुर, मेरो अभिनव थापा, कार्य समिति सदस्य, उद्योग वाणिज्य सङ्घ सिद्धार्थ नगर।
Thank you so much.
हजुर।
हामी आगामी दिनमा पनि उहाँलाई सम्पर्कमा ल्याउने नै छौँ। अहिलेलाई हामी भैरवा उद्योग वाणिज्य सङ्घको वार्षिक साधारण सभाको 67औं साधारण सभाको कार्यक्रमको झझल्को भैरवाबाट दिँदैछौँ। निकै बाक्लो उपस्थिति छ आज भैरवामा।
गिलासवा फेंके आवे परी, गिलासवा फेंके आवे।
अहिले लन्च Our
हजुर
के छ आजको भैरवाको यो जाडो वेदरमा? चिसो चिसो
ठीक छ, चिसो त मौसम हो त रहन्छ नि।
व्यापारीहरू कतिको तात्य छन् त यो साधारण सभामा?
हाँ,
आजको दिनलाई कसरी हेरिराख्नु भएको छ?
राम्रै हेरिएछ। साधारण सभा छ हाम्रो उद्योग वाणिज्य सङ्घमा, हामी सदस्य हो।
साधारण सभाले अबको के भूमिका खेल्ला जस्तो लाग्छ?
अब त्यो त समितिवालालाई थाहा होला, हामी त समितिमा छैनौँ।
Thank you, thank you so much. हामी आगामी दिन
उहाँहरू के प्रगति गर्नुहुन्छ, हामी त व्यवसायी हो।
दर्शकवृन्द, अहिले निकै भैरवामा बाक्लो उपस्थिति हामी उद्योग वाणिज्य सङ्घमा देखिरहेको छौँ। यस उद्योग वाणिज्य सङ्घ निकै जेठो उद्योग वाणिज्य सङ्घ छ। यो 3500 उद्योगपति व्यापारीहरूको साझा सङ्गठन र जेठो सङ्गठन भनेर पनि चर्चित छ भैरवामा। अहिले 67औं साधारण सभाको कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। अहिले विशेष निकै उत्साहजनक उपस्थिति हामी उद्योगपति व्यापारीहरूको यस क्षेत्रमा देखिरहेको छौँ। अब केही समय लगत्तै यो कार्यक्रम विधिवत अगाडि बढ्नेछ। अब पहिलो यो चियापान सके लगत्तै यो कार्यक्रम अब सभा हलमा हुने भन्ने जानकारी हामीलाई भइसकेको छ। आज जाडो पनि छ, उद्योगपति व्यापारीहरूको निकै बाक्लो उपस्थिति हामी उद्योग वाणिज्य सङ्घमा देखिरहेको छौँ। अहिले भैरवामा हामी केन्द्रित छौँ। हामी रजिस्ट्रेसनतर्फ लाग्दैछौँ। अहिले विशेष हामी आज भैरवाको यो साधारण सभाको सरगर्मी निकै बाक्लो उपस्थिति व्यापारीहरूको हामी देखिरहेको छौँ। अहिले विशेष निकै बाक्लो उपस्थिति छ आज भैरवामा। हामी रजिस्ट्रेसनतर्फको थोरै छोटो छोटो जानकारी पनि दिँदैछौँ। अहिले निकै उत्साहजनक उपस्थिति हामी उद्योग वाणिज्य सङ्घतर्फको साधारण सभामा केन्द्रित छौँ। उद्योगपति व्यापारीहरूको निकै बाक्लो उपस्थिति छ आज भैरवामा। निकै बाक्लो उपस्थिति हामी उद्योग वाणिज्य सङ्घको यस कार्यक्रम 67औं साधारण सभाको कार्यक्रममा हामी केन्द्रित छौँ। आज भैरवामा निकै उद्योगपति व्यापारीहरूको ठुलो सङ्ख्यामा यहाँ उपस्थिति हामी देखिरहेको छौँ। अहिले एकदम आरामी अहिले भैरवामा हामी केन्द्रित छौँ। दनादन यो कार्यक्रम विधिवत अगाडि बढिरहेको पनि हामी देखिरहेको छौँ। निकै बाक्लो उपस्थिति छ अहिले व्यापारीहरूको। अहिले भैरवा उद्योग वाणिज्य सङ्घको यो 67औं साधारण सभाको कार्यक्रम सम्पूर्ण गतिविधिको जानकारी आज हामी भैरवाबाट दिँदैछौँ। जेठो उद्योग वाणिज्य सङ्घ 3500 उद्योगपति व्यापारीहरूको साझा सङ्गठन उद्योग वाणिज्य सङ्घतर्फ हामी केन्द्रित छौँ। निकै उत्साहजनक उपस्थिति छ। समाजका प्रबुद्ध व्यक्तित्वहरूको यस क्षेत्रमा निकै बाक्लो उपस्थिति आज हामी भैरवामा देखिरहेको छौँ। उद्योगपति व्यापारीहरूको 3500 उद्योगपति व्यापारीहरूको आबद्ध भएको साझा सङ्गठन
एउटा यसबाट हान्ने त, एउटा यसबाट हान्ने है।
हामी देख्दैछौँ। अहिले विशेष हामी भैरवमै केन्द्रित छौँ। अहिले समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन यस क्षेत्रमा हामी देख्दैछौँ। और बस्नेतजी नमस्कार, के छ आजको यो चमत्कारलाई कसरी हेरिराख्नु भएछ?
नमस्कार नमस्कार। एकदम व्यापारीको हक हितको लागि यो लड्ने संस्था र व्यापारीको भलो सबभन्दा जेठो पनि हो यस नगरको।
जेठो पनि है यो उद्योग वाणिज्य सङ्घ।
र अहिलेसम्म यस सिद्धार्थ उद्योग सङ्घले चाहिँ आफ्नो व्यापारीको लागि धेरै सहयोग पनि गरेको छ र एउटा सङ्गठन पनि हो।
Thank you so much. हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। उहाँ बस्नेतजी हुनुहुन्थ्यो, बेलैया गाउँ समाजका प्रतिनिधित्व गर्नुहुन्छ।
हामी सेम।
अहिले लन्च our Bhairahawa, lunch our चल्दैछ भैरवामा। अब यो कार्यक्रम सके लगत्तै दोस्रो कार्यक्रम अगाडि बढ्ने हामीलाई जानकारी भइसकेको छ। के छ? नमस्कार।
नमस्कार नमस्कार।
यो उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभा हुँदैछ, निकै ऐतिहासिक पनि छ, जेठो उद्योग वाणिज्य सङ्घ पनि हो।
हजुर हजुर,
यसलाई कसरी हेरिराख्नु भएको छ?
यो एकदम राम्रो छ, सबै व्यवसायहरूको जमघट छ होइन। यहाँ चाहिँ एकदमै अब प्रमुख अतिथि टङ्क के अरे चन्द्र ढकाल आउँदै हुनुहुन्छ होइन।
टङ्क ढकाल।
एकदम माहौल एकदम तातिएको छ, व्यवसायीहरू उत्साहित हुनुहुन्छ। र हाम्रो नेत्र आचार्य उहाँले चाहिँ अब यो अहिलेको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम राम्रो एरेन्जमेन्ट गर्नुभएको छ है। अब हेर्दाखेरि एकदम ठिक छ, यो कार्यक्रम सफल हुन्छ।
यो टङ्क ढकालजीले यो दुबईमा, चन्द्र ढकालजीले दुबईमा जुन चेम्बर अफ कमर्ससँग जुन समन्वय गर्नुभएछ, यसलाई कसरी हेरिराख्नु भएको छ?
चन्द्र ढकाल, त्यसको लागि अब मलाई पनि यो विषयमा धेरै जानकारी भएन है। अब म अहिले मेडिकल व्यवसायी परेँ, बढी मेडिकल व्यवसायतिर मलाई धेरै जानकारी छ।
मेडिकल व्यवसायीहरूले उद्योग वाणिज्य सङ्घबाट कस्तो किसिमको अपेक्षाहरू राख्नुभएछ अझै?
हामीले अब म चाहिँ कर्पोरेट सदस्य हो। अब यहाँबाट उद्योग वाणिज्य सङ्घबाट अब विभिन्न कुराहरू, पोलिसीका कुराहरू आउँछन् होइन, हेल्थ पोलिसी ट्याक्सहरूका कुराहरू आउँछन्, त्यसको लबिङ गर्ने र त्यस्ता अप्ठ्याराहरू गाह्रो पर्दाखेरि चाहिँ अब उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ आफ्नो कुराहरू राख्ने एउटा चाहिँ माध्यमको रूपमा चाहिँ रहेको छ।
Thank you so much.
हजुर नमस्कार, मेरो अर्जुन पौडेल, म चाहिँ अहिले हाल चाहिँ सिद्धार्थ सिटी हस्पिटलमा एमडीको रूपमा चाहिँ कार्यरत छु।
जाँदा जाँदै यहाँको शुभ नाम र परिचय पाउँ। Thank you so much. हामी आगामी दिनमा यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छौँ।
हस् त, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, अहिले हामी भैरवामा उद्योग वाणिज्य सङ्घको यो लन्चिङ आवरको गतिविधि देख्दैछौँ। निकै बाक्लो उपस्थिति पनि छ भैरवामा आज। अहिले हामी उद्योगपति व्यापारीहरूको जेठो सङ्गठनको रूपमा पनि उद्योग वाणिज्य सङ्घ रहेको छ। यो 3500 उद्योगपति व्यापारीहरूको साझा सङ्गठन भनेर पनि यहाँ चर्चित छ। वीरेन्द्र गेवालीजी, वीरेन्द्रजी नमस्कार।
नमस्कार दाजी, नमस्कार आदरणीय दाई।
आज उद्योग वाणिज्य सङ्घको यो 67औं साधारण सभाको चमत्कार के के हुनेवाला छ?
अब उद्योग वाणिज्य सङ्घको यो साधारण सभामा अब आय व्ययको प्रगति र भोलि कार्ययोजनाको प्रस्तुति, यिनीहरू त हो नि अहिले हुने। अब अल्टिमेसन त अर्को वर्ष हुने हो। यो वर्षमा आय व्ययको आज के के भयो र हामीले के केहरू गर्यौँ त्यसै अनुसारको यो सम्पूर्ण जानकारी र सदस्यहरूमा हामीले जानकारी गराउने यो आज गर्छौँ।
Thank you so much Virendra गेवालीजी। हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइ नै राख्नेछौँ। अहिले छोटो बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद। अहिले विशेष विशेष हामी कार्यक्रम स्थलतर्फको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। अहिले लन्च our छ भैरवामा, निकै बाक्लो उपस्थिति छ उद्योगपति व्यापारीहरूको। अहिले हामी भैरवामा केन्द्रित छौँ। नमस्कार।
नमस्कार नमस्कार।
यो उद्योग वाणिज्य सङ्घलाई कसरी हेरिराख्नुभएको छ आजको यो कार्यक्रमलाई?
आज यो चाहिँ एउटा भव्य, धेरै ठुलो भव्य कार्यक्रम हो, साधारण सभा छ हाम्रो यो। र यो कार्यक्रममा उपस्थिति राम्रो उपस्थिति रहेको छ र आगामी दिनमा पनि यस्तै चाहिँ यो सङ्घ चाहिँ बढ्नेछ भन्ने अपेक्षा राख्दछु।
अगाडि बढ्नेछ। यहाँको शुभ नाम र परिचय पाउन।
म रोहित कुमार अग्रवाल, यस सङ्घको उपाध्यक्ष।
Thank you so much. विभिन्न प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी भैरहवामा देखिरहेको छौँ। अहिले विशेष हामी भैरहवामै केन्द्रित छौँ। अहिले माहौल छ आज उद्योगपति व्यापारीहरूको ठुलो साझा सङ्गठन उद्योग वाणिज्य सङ्घ, निकै पुरानो उद्योग वाणिज्य सङ्घ। अहिले विशेष हामी भैरहवामै केन्द्रित छौँ। अहिले विशेष हामी भैरहवामा उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभाको कार्यक्रममा लक्षित छौँ। यस कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी निकै बाक्लो देख्दैछौँ। अब विशेष प्रबुद्ध व्यक्तित्वहरूको आगमन हुने क्रम जारी छ भैरहवामा। हामीलाई जानकारी प्राप्त भएअनुसार प्रमुख अतिथिको स्वागतको लागि अहिले उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू उपस्थिति भइसक्नु भएको छ मूल गेटमा।
कार्तिकलाई यसो गर्नु न, त्यो उता भित्रपट्टि हिँड्नेलाई अघि सिद्धान्त ब्याङ्कवालामा हालिदिनुहोस्, यहाँ पास गाह्रो
अहिले विशेष यस कार्यक्रमको 67औं साधारण सभातर्फको कार्यक्रमको गतिविधि हामी भैरहवाबाट दिँदैछौँ।
त्यही कि त्यहीबाट आउन मन्दिर जस्तो छ नि यहाँ छिर्दा
प्रमुख अतिथि आउनेको लागि सत्कारको लागि अहिले उद्योग वाणिज्य सङ्घ अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने पनि हामीलाई जानकारी भइसकेको छ।
गल्लीमा हालिदिनु।
उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्र आचार्यजी स्वयं यस कार्यक्रममा स्वागतका लागि मूल गेटमा आइसक्नु भएको छ। अहिले विशेष हामी भैरहवाको उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभाको कार्यक्रमतर्फको झझल्को दिँदैछौँ। अहिले भैरहवा उद्योग वाणिज्य सङ्घको साधारण सभातर्फको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। अहिले प्रमुख अतिथिको लागि स्वागतको लागि यहाँ उपस्थिति उद्योग वाणिज्य सङ्घका कार्यकारिणी उपस्थितिहरू पनि अध्यक्ष लगायत सम्पूर्ण प्रबुद्ध निर्वाचित प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति हामी भैरहवामा देख्दैछौँ। उद्योग वाणिज्य सङ्घ को प्रमुख अतिथिजीहरूलाई स्वागतका लागि अहिले अध्यक्ष नेत्र आचार्यजी स्वयं मूल गेटमा उपस्थिति भइसक्नु भएको छ।
Call I was मैले एकै एटेन्ड पनि गरेको थिएँ। I was in family function.
हामी
मैले रेस्टुरेन्टबाटै त्यो कनेक्ट गरेको थिएँ। तिमीले भन्नेमा त्यो नेटवर्क चाहिँ अलिकति कनेक्ट भयो क्या, डिस्कनेक्ट भयो।
उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभाको कार्यक्रम स्थलतर्फै केन्द्रित छौँ।
I have a screenshot. I was listening to you. You were out the box, the way you presented, really like.
अहिले
होइन, मलाई बोल्न मन लाग्थ्यो, पछि म जहाँ थिएँ त्यसपछि म
विशेष हामी भैरहवाको सम्पूर्ण साधारण सभाको कार्यक्रमतर्फको झझल्को हामी दिँदैछौँ। उद्योगपति व्यापारीहरूको निकै उत्साहजनक उपस्थिति हामी देख्छौँ। अहिले उद्योगपति व्यापारीहरूको साझा सङ्गठन, पुरानो सङ्गठन उद्योग वाणिज्य सङ्घमा उद्योगपति व्यापारीहरूको निकै उत्साहजनक उपस्थिति आज भैरहवामा देख्दैछौँ।
हामी राजेश अग्रवालजीसँग सम्पर्क गर्दै। राजेश अग्रवालजी नमस्कार।
नमस्ते नमस्ते।
आजको यो ऐतिहासिक साधारण सभालाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यही छ, अब चुनाव छिटो सम्पन्न होस्, देशमा सुशासन शान्ति कायम होस्। हामी व्यापारीको चाहना सबैको यही हो, राम्रो होस्, प्रगति होस्, शान्ति होस्, पशुपतिनाथको कृपा होस् भन्ने चाहन्छु मैले।
Thank you so much. दर्शकवृन्द, उहाँ हुन्थ्यो उद्योगपति राजेश अग्रवालजी। हामी उहाँसँग पनि छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी नै राख्यौँ। गोयनकाजी नमस्कार, के छ भैरहवाको उद्योग वाणिज्य सङ्घको यो कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
नमस्ते। एकदम सकारात्मक हेरिराखेको छु।
किन?
भेला भइसकेपछि, संवाद भइसकेपछि केही चिज निस्किन्छ। काम गरेको मान्छेले धन्यवाद पाउँछ, सम्मान पाउँछ भने राम्रो लाग्छ उसले। अरू साथीहरूले पनि काम गर्न खोज्छ। पोजिटिभ सोच भइसकेपछि राम्रै त हुन्छ।
पोजिटिभ सोच हुनु पर्यो है। यो जेठो उद्योग वाणिज्य सङ्घलाई कसरी हेर्नुभएको छ? यो उद्योग वाणिज्य सङ्घ निकै पुरानो जेठो पनि हो नि,
पुरानो भइसकेपछि एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स भइसकेपछि झन् राम्रो हुन्छ, आफ्नो कमी कमजोरी दूर गर्दै जान्छ।
यहाँसम्म आयो है उद्योग वाणिज्य सङ्घ।
यहाँसम्म Govindji.
Thank you so much. अहिले हामी भैरहवा उद्योग वाणिज्य सङ्घमा भएको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। रजिस्ट्रेसन तर्फ पनि निकै बाक्लो उपस्थिति छ, हामी भैरवामा देख्दैछौँ। अहिले भैरवाको उद्योग वाणिज्य सङ्घमा भइरहेको साधारण सभाको कार्यक्रममा उपस्थिति निकै बाक्लो छ भैरवामा आज हामी देख्दैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम विधिवत अगाडि बढ्ने भन्ने पनि हामीलाई जानकारी भइसकेको छ। रजिस्ट्रेसन गर्ने क्रम पनि जारी छ।
कहाँ साइन गर्ने हो?
अहिले विशेष भैरवामा निकै बाक्लो उपस्थिति छ। अहिले भैरवा उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभाको कार्यक्रममा निकै बाक्लो उपस्थिति हामी उद्योगपति व्यापारीहरूको देख्दैछौँ। अब यो लन्च our सिद्धिएपछि विधिवत यो कार्यक्रम अगाडि बढ्ने भन्ने हामीलाई जानकारी पनि भइसकेको छ। अहिले हामी सभा हलको कस्तो तयारी छ भन्ने कुरा हामी जानकारी यहाँलाई दिने नै छौँ। अहिले विशेष भैरवा उद्योग वाणिज्य सङ्घको 67औं साधारण सभाको कार्यक्रम स्थलतर्फ हामी केन्द्रित हुँदैछौँ। अब केही समय लगत्तै यो कार्यक्रम सुरु हुने जानकारी हामीले पाइसकेका छौँ। अहिले विशेष हामी सभा हलतर्फ केन्द्रित हुँदैछौँ। अहिले उद्योग वाणिज्य सङ्घमा यो विधिवत कार्यक्रम अगाडि बढ्ने भन्ने जानकारी भइसकेको छ।
गङ्गासागर अग्रहरी, अनुराग आचार्य, अभिनव थापा, दिपेन्द्र पौडेल, पूजा आचार्य, प्रकाश रेग्मी, कैलाश गुप्ता, राजु नेउपाने, प्रेमनारायण बेलवासे।
अब केही समय लगत्तै यो
यसरी 33 जनाको यो टिमले सशक्त रूपमा सङ्घलाई अगाडि बढाइरहनु भएको छ र त्यसमा सल्लाहकारको रूपमा पूर्व अध्यक्षज्यूहरूले सल्लाह सुझावहरू प्रदान गरिरहनु भएको छ, जसमा पूर्व अध्यक्ष माधवलाल श्रेष्ठ, पूर्व अध्यक्ष ध्रुव कुमार श्रेष्ठ, पूर्व अध्यक्ष रामशङ्कर काण्डु, पूर्व अध्यक्ष एवं लुम्बिनी प्रदेशका नेपाल उद्योग वाणिज्य लुम्बिनी प्रदेशका अध्यक्ष वर्तमान अध्यक्ष कृष्णप्रसाद शर्मा र त्यस्तै पूर्व अध्यक्ष महेन्द्र कुमार श्रेष्ठ, पूर्व अध्यक्ष विष्णुप्रसाद शर्मा, पूर्व अध्यक्ष रामकुमार शर्मा, पूर्व अध्यक्ष कुलप्रसाद नेउपाने एवं लुम्बिनी प्रदेशका नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष र यस्तै गरी पूर्व अध्यक्ष सल्लाहकार केन्द्रीय सदस्य भीष्मप्रसाद नेउपाने, त्यस्तै केन्द्रीय सदस्य राजेश कुमार अग्रवाल, कानुनी सल्लाहकार शिवप्रसाद गौडेल, आर्थिक सल्लाहकार जेएन चापागाई, यस्तै गरी सल्लाहकारहरूमा नवराज नेउपाने, विजय पाण्डे, गोपाल भण्डारी ज्यूले आफ्ना सल्लाह सुझावहरू प्रत्येक कार्य समितिको बैठकमा दिइरहनु भएको छ।
कार्यक्रम विधिवत अगाडि बढ्ने क्रममै छ र केही समय मात्रै यो सभा हलमा हामी केन्द्रित हुनेछौँ।
कार्य समिति सक्रिय रूपमा अगाडि बढिरहेको र यहाँका सल्लाह सुझाव र साधारण सदस्यहरूको भावना अनुरूप नै अगाडि बढेको सर्वविदितै छ।
अहिले उद्घोषकजीले कार्यक्रमको सेड्युल हामीलाई दिँदै हुनुहुन्छ।
त्यस्तै गरी सचिवालयमा पनि सक्षम सचिवालयको अवधारणामा लिएर सचिवालयमा करिब 9 जना कर्मचारीहरूबाट यो सचिवालय सञ्चालन भएको छ र यिनी कार्यहरूलाई सम्पादन गर्नको निमित्त न त नीति निर्देशनहरू कार्य समितिबाटै जारी भएर आउँछ र यसमा सचिवालय प्रमुखको रूपमा रहनुभएको छ कमला बस्नेत, कार्यकारी सचिव र यो सचिवालय
हामी उद्योग वाणिज्य सङ्घको सभा हलतर्फ केन्द्रित छौँ। समाजका प्रबुद्ध व्यक्तित्वहरूको यस क्षेत्रमा बाक्लो उपस्थिति हामी देख्दैछौँ। अहिले यस कार्यक्रम विधिवत अगाडि बढ्न गइरहेको हामी जानकारी दिँदैछौँ। केही प्राविधिक गडबड भइसकेको छ, दर्शकवृन्द यहाँ आइसक्यो।
कार्यकारी उपसचिवमा म स्वयं खगेन्द्र शर्मा, त्यस्तै गरी सूचना अधिकृतमा ज्योति पाण्डे, वरिष्ठ लेखापालमा विमल गोवाजु, त्यस्तै वरिष्ठ कार्यालय सहायकमा तुलसा घिमिरे र कार्यालय सहायकमा हिमाल हमाल र सहयोगीहरूमा सुग्रीव प्रसाद साहनी, राजेश अर्याल र माया शर्मा।
अहिले विशेष ज्येष्ठ उद्योग वाणिज्य सङ्घ ज्येष्ठ नागरिकहरूको पनि उपस्थिति, हामी धर्मराज श्रेष्ठजीको पनि यस कार्यक्रममा उपस्थिति भइसकेको हामी देखिरहेको छौँ।
यसरी हामी 9 जना कर्मचारीहरू पनि यसमा कार्यरत रहेका छौँ भने परामर्शदाताहरूको उत्तिकै भूमिका रहेको छ।
अहिले यस कार्यक्रममा समाजका प्रबुद्ध व्यक्तित्वहरूको पनि आगमन हामी देखिरहेको छौँ।
परामर्शदाताहरूले पनि बेला बखतमा छरिएर रहेका उद्योगिक व्यवसायका भावनालाई समेटेर यो जिल्ला अलि बृहत छ, समग्र जिल्लालाई समेटेर गठन भएको सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीका परामर्शदाताहरूले पनि आफ्नो अनुभव र समयहरू हामीलाई प्रदान गरिरहनु भएको छ, जसमा सिन्चन गोइन्का, यमप्रभा नेउपाने, डाक्टर शम्भु कुमार गुप्ता, शैलेन्द्र प्रसाद श्रेष्ठ, कमल रायमाझी, चन्द्रबहादुर थापा, रवि कुमार श्रेष्ठ, पशुपति कान्दु, दिनेशमान आमात्य, वीरेन्द्र गेवाली, विजय अधिकारी, रुकमा हिराचन्द, कुर्बान अली, ऋषिराम पाण्डे, दीपक कौशल, डोलराज पाण्डे, एन्जन प्रसाद बेलवासे, सृजना जोशी, चन्द्र रोका, बासु बडाल, सुरेन्द्र यादव, लक्ष्मी अर्याल, सन्दीप अग्रहरी र तेजेन्द्र यादव।
दामोदर शर्माजी हुनुहुन्छ, लगायत प्रबुद्ध व्यक्तित्वहरूको आगमन हामी देख्दैछौँ भने महिला दिदीबहिनीहरूको पनि निकै उपस्थिति हामी यस क्षेत्रमा देख्दैछौँ। उद्योग वाणिज्य सङ्घको यस कार्यक्रमको सभा हलमा अहिले हामी केन्द्रित छौँ। निकै बाक्लो उपस्थिति छ महिला दिदीबहिनीहरू, उद्योगपति व्यापारीहरूको। कार्यक्रम विधिवत अगाडि बढ्दैछ भैरवामा हामी देख्दैछौँ। उद्घोषकजीले आफ्नो कार्यक्रमको सेड्युलको विषयमा हामीलाई सभा हलबाट जानकारी गराइसक्नु भएको छ।
यसरी समस्त रूपमा हामीसित सबैको सहयोग र सङ्गमले र त्यसमा पनि आजका सर्वाधिकार सम्पन्न व्यक्तित्व भनेको यहाँहरू साधारण सदस्य सभासदज्यूहरूको अहम भूमिकाले नै यो संस्था यहाँसम्म आएको छ।
अहिले हामी भैरवाको उद्योग वाणिज्य सङ्घ सभा हलतर्फ केन्द्रित छौँ।
जब साधारण सदस्यहरू सक्रिय हुनुहुन्छ, साधारण सदस्यले आफ्नो संस्थाप्रति चासो राख्नुहुन्छ, तब मात्रै संस्था प्रभावकारी रूपमा सेवा प्रदान गर्न सक्छ र नेतृत्वलाई पनि निखार आउने सहज हुन्छ।
अहिले विशेष हामी भैरवाको सभा हलमा केन्द्रित छौँ। निकै एक्साइटमेन्ट छ आज। उद्योगपति व्यापारीहरूको उत्साहजनक उपस्थिति हामी भैरवामा देख्दैछौँ।
तसर्थ आजको यो उद्घाटन सत्रपछिको बन्द सत्रमा यहाँहरूले पक्कै पनि आफूहरू बसेर आफ्ना सल्लाह सुझावहरू सम्पूर्ण साधारण सदस्य महानुभावहरूले दिनुहुन्छ भने विश्वस्त छु म र त्यसबाट आएका सल्लाह सुझावलाई कार्य समितिले पक्कै पनि कार्यान्वयन गर्नेछ।
जेठो उद्योग वाणिज्य सङ्घ 3500 उद्योगपति व्यापारीहरूको साझा सङ्गठन उद्योग वाणिज्य सङ्घमा भइरहेको कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। आज हामी 67औं साधारण सभाको कार्यक्रममा लक्षित छौँ।
कार्यान्वयन गर्ने पाटोमा सचिवालय डटेर लाग्नेछ भन्ने वचनबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। अब म यहाँ यी कुराहरू त समग्र रूपमा छोटो परिचय मैले सिद्धार्थ उद्योग वाणिज्य सङ्घको वर्तमान पदाधिकारी कार्य समितिहरूको राखेँ।
उद्घोषकजीले यहाँका कार्यक्रमको विषयमा ब्रिफिङ गरिराख्नु भएको छ।
यो संस्था आफैमा एउटा अविच्छिन्न रूपमा यो जिल्लामा रहेको कुरा यहाँहरूले सर्वविदितै छ।
अहिले जेठो उद्योग वाणिज्य सङ्घको साधारण सभाको हामी कार्यक्रमतर्फ कार्यक्रम सभास्थलतर्फ आइसकेका छौँ।
यसको भौतिक साधन स्रोतहरू जुन यो यहाँहरूकै रगत पसिनाबाट आर्जेको, यहाँहरूकै व्यवसायबाट गर्दा गर्दै त्यसबाट केही एक मुठी भए पनि निकालेर यसमा प्रदान गरेको हुनाले आज हामीले यो भवन पाएका छौँ।
समाजका प्रबुद्ध व्यक्तित्व उद्योगपति व्यापारीहरूको निकै बाक्लो उपस्थिति हामी भैरवामा देखिरहेको छौँ।
यहाँहरूको मुठी दानबाट नै यो बनेको हो र यहाँहरू सबै उद्योगिक व्यवसायहरूको यो साथ र सहयोगले यो रूपन्देही जिल्ला आज राष्ट्रिय स्तरका उद्योगहरू पनि स्थापना गर्न सफल र सक्षम भएको छ। तसर्थ यहाँका स्थानीय प्रहरी प्रशासन लगायत सम्पूर्ण स्थानीय प्रहरी प्रशासनदेखि लिएर स्थानीय निकायसँग र साथै यो क्षेत्रमा रहेका सक्रिय सङ्घ संस्थाहरूसित पनि यसले हातेमालो गरेर कार्यहरू गर्दै गएको छ र सबैको सहभागिता, सबैको सद्भाव, सबैको माया र सुझावले आज सिद्धार्थ उद्योग वाणिज्य सङ्घले 67औं वार्षिक साधारण सभा शुभारम्भ गर्न गइरहेको छ र यो सभामा यहाँहरू यस्तो जाडोमा पनि कुनै परवाह नगरी उपस्थित हुनुभयो आफ्नो सम्झेर, तसर्थ यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु सचिवालयको तर्फबाट।
उद्योगपति व्यापारी शैक्षिक जगतका प्रबुद्ध व्यक्तित्वहरूको आगमन पनि हामी यस क्षेत्रमा बाक्लो उपस्थिति हामी भैरवामा देख्दैछौँ। आज हामी भैरवा उद्योग वाणिज्य सङ्घको ऐतिहासिक साधारण सभाको हलतर्फ आइपुगेका छौँ। अहिले विशेष हामीलाई कार्यक्रमको विषयमा जानकारी सभा हलबाट दिइराख्नु भएको छ।
यहाँहरूको जोस जाँगरले यो संस्था पक्कै पनि आगामी दिनमा अझ अगाडि बढ्नेछ, यसको उत्तरोत्तर प्रगति हुनेछ भन्ने मैले विश्वास लिएको छु।
खगेन्द्र शर्माजीले हामीलाई विशेष जानकारी अहिले सभा हलको पोडियमबाट दिइराख्नु भएको छ।
वास्तवमा हामीसित राजस्व प्रमुख होस् या स्थानीय निकायका सम्पूर्ण व्यक्तित्वहरूसित पनि हाम्रो उत्तिकै सुमधुर सम्बन्ध छ। सबै कार्यालयहरूसित हाम्रो स्थानीय सरकारी कार्यालयहरूसित पनि कार्यालय प्रमुखको समन्वय छ।
अहिले विशेष कार्यक्रम अलि हल्का अगाडि बढ्दैछ भैरवामा। अहिले हामी सभा हलको बाहिरको उपस्थिति हामी देखाउँदैछौँ। अहिले निकै बाक्लो उपस्थिति छ भैरवामा। लन्च our चल्दैछ भैरवा। उद्योग वाणिज्य सङ्घको सभा हलतर्फ हामी केन्द्रित छौँ। निकै उत्साहजनक उपस्थिति हामी देख्दैछौँ। अहिले भैरवाका सिद्धार्थ नगरपालिकाका उपमेयर उपमा अधिकारीजीको पनि उपस्थिति हामी भइसकेको देखिरहेको छौँ। अहिले उमा अधिकारीजी आइसक्नु भएको छ। उहाँ अब अहिले हामी भैरवाको उद्योग वाणिज्य सङ्घको प्राङ्गणमा भएको सम्पूर्ण गतिविधिको जानकारी गराउँदैछौँ। अब केही समय लगत्तै यस सभा हलमा कार्यक्रम हुने जानकारी हामीलाई भइरहेको छ। अहिले यस भैरवाको उद्योग वाणिज्य सङ्घमा भएको सम्पूर्ण जानकारी हामी टक्राउँदैछौँ। अहिले विशेष भैरवा हामी
आज मिति 2082 साल पुस 26 गते शनिबारका दिन बिहानको चिसो मौसममा सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सभामा आयोजना गरिएको 67औं भन्दा 11 सालमा भैरवा व्यापार मण्डलको नामबाट
रूपमा हामी देख्दैछौँ। भैरवाबाट समाजका प्रबुद्ध व्यक्तित्वहरूको उपस्थिति हामी भैरवामा देखिसकेको छौँ। सभा हलतर्फ हामी केन्द्रित छौँ। उद्योगपति व्यापारीहरूको निकै बाक्लो उपस्थिति हामी उद्योग वाणिज्य सङ्घको सभा हलमा देख्दैछौँ।
व्यावसायिक संस्था स्थापना भई समय क्रमैसँगै नाम परिमार्जित हुँदै हाल सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही सङ्घमा आइपुग्दा 22 जना अध्यक्षज्यूहरूले उनको मा व्यवसायिकको हक हित संरक्षण तथा समर्थनका लागि सङ्घ निरन्तर रूपमा अग्रसर रहिआएको छ।
हामी सभा हलमा केन्द्रित छौँ। यस सभा हलमा सिद्धार्थ नगरपालिकाका उपमेयर उमा अधिकारीजीको पनि उपस्थिति भइसकेको हामी देखिरहेको छौँ। निकै उत्साहजनक उपस्थिति छ
त्यस समयमै पनि व्यावसायिक एकताको आवश्यकता महसुस गरी संस्था स्थापना गर्नुहुने संस्थापक अध्यक्षज्यू तथा तत्कालीन कार्यसमिति सदस्यप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु।
आज भैरवामा।
साथै सङ्घको महत्त्व बुझी विभिन्न आरोह अवरोह तथा समस्या पार गरी यस संस्थाको गरिमा राख्नुहुने सम्पूर्ण स्थापना कालदेखिका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु।
निकै बाक्लो उपस्थिति छ भैरवामा। अहिले हामी देख्दैछौँ समाजका प्रबुद्ध व्यक्तित्वहरूको आगमन निकै बाक्लो छ भैरवामा।
म महासचिवको हैसियतले सङ्घको 67औं वार्षिक साधारण सभाको
कार्यक्रमको विषयमा अहिले जानकारी हामीलाई सभा हलको पोडियमबाट आइरहेको
पूर्व सन्ध्यामा साधारण सभाको संवैधानिक कार्यक्रम सञ्चालन गर्ने अवसर प्राप्त गर्न मेरो लागि अत्यन्तै गौरव र सम्मानको विषय भएको महसुस गर्दछु। उपस्थित सम्पूर्ण अतिथिज्यूहरूको आज्ञाले म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
अहिले विशेष कार्यक्रमको जानकारी सभा सम्पूर्ण गतिविधिको जानकारी दिँदैछु।
म सिद्धार्थ उद्योग वाणिज्य सङ्घको 67औं वार्षिक साधारण सभाको
आज हामी भैरवाबाट उद्योगपति व्यापारीहरूको निकै बाक्लो उपस्थिति हामी भैरवामा देखिरहेको छौँ।
कार्यक्रमलाई आसन ग्रहणबाट अगाडि बढाउने अनुमति चाहन्छु। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको यस गरिमामय 67औं वार्षिक साधारण सभाको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष
निकै बाक्लो उपस्थिति छ आज भैरवा उद्योग वाणिज्य सङ्घमा।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री नेत्रप्रसाद आचार्यज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जेठो उद्योग वाणिज्य सङ्घ निकै ऐतिहासिक साधारण सभाको हामी जसरी प्रस्तुति छ भैरवबाट।
हाम्रा विशिष्ट अतिथिको आगमन हुँदैछ, आइसकेपछि म आसन ग्रहण गराउनेछु। यो प्रमुख अतिथिको आगमन हुँदैछ। सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख आजका विशिष्ट अतिथि उमा अधिकारीज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
नगरपालिकाका उपप्रमुख उमा अधिकारीज्यूलाई अहिले विशेष विशेष स्थानका साथ
सिद्धार्थ उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष श्री ठाकुर कुमार श्रेष्ठज्यूलाई निवर्तमान अध्यक्षको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
उद्योग सिद्धार्थ नगरपालिकाका उपमेयर उमा अधिकारीज्यूलाई आज भैरहवामा भव्य सम्मान भएको हामी देखिरहेको छौँ।
नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत उपाध्यक्ष श्री हेमराज ढकालज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अहिले अब यो कार्यक्रम भिडियो अगाडि बढिरहेको छ। अहिले विशेष हामी भैरहवामा केन्द्रित छौँ।
नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष एवं सङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री कृष्णप्रसाद शर्माज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सम्मानको कार्यक्रम जारी छ अहिले। भैरवा
नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका अध्यक्ष श्री दिलीप सुन्दर श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन रूपन्देही जिल्लाका प्रमुख जिल्लाधिकारी श्री माधव प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सङ्घका सल्लाहकार उद्योग समिति सभापति श्री राजेश कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री किशोर आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री केशव भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य श्री उज्जवल कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशका अध्यक्ष श्री टङ्क पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्योग परिसङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष श्री एजाज आलमज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल भन्सार महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष श्री प्राचीन कुमार खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समारोहमा केन्द्रित छौँ। निकै तर्नको कार्यक्रम अगाडि बढ्दैछ आज भैरहवामा।
अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका उपाध्यक्ष एवं सङ्घका पूर्व अध्यक्ष सल्लाहकार श्री कुलप्रसाद नेपालीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अमृतम कर्ण संस्थापक तथा समाजसेवी श्री दिलीप भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशका कोषाध्यक्ष श्री माया खनालज्यूलाई म आसन ग्रहणलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म सङ्घका पूर्व अध्यक्ष तथा सल्लाहकारज्यूलाई आसनको लागि अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा सल्लाहकार श्री माधवलाल श्रेष्ठज्यू विशेष कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएको छैन, म जानकारी गराउन चाहन्छु। त्यसै गरी पूर्व अध्यक्ष सल्लाहकार श्री ध्रुव कुमार श्रेष्ठज्यू पनि विशेष कारणले बाहिर हुनुहुन्छ, उहाँ उपस्थित हुनुभएको छैन। त्यसै गरी पूर्व अध्यक्ष तथा सल्लाहकार श्री रामशङ्कर कान्दुज्यू अस्वस्थताका कारणले यहाँ उपस्थित हुन सक्नु भएको छैन, म यो पनि जानकारी गराउन चाहन्छु। पूर्व अध्यक्ष तथा सल्लाहकार श्री महेन्द्र कुमार श्रेष्ठज्यू पनि विशेष कारणले बाहिर हुनुहुन्छ, म यो सभामा जानकारी गराउन चाहन्छु। सङ्घका पूर्व अध्यक्ष सल्लाहकार श्री विष्णुप्रसाद शर्माज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
सङ्घका पूर्व अध्यक्ष सल्लाहकार श्री रामकुमार सुनाजीलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सङ्घका पूर्व अध्यक्ष सल्लाहकार श्री भीष्म प्रसाद न्युपानेजी विशेष कारणले बाहिर भएको यस सभामा म जानकारी गराउन चाहन्छु। सिद्धार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख श्री हरिप्रसाद अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिद्धार्थनगर नगरपालिकाका पूर्व उप प्रमुख श्री उमा काफ्लेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
निकै भरपूर उपस्थिति छ आज भैरवा उद्योग वाणिज्य सङ्घको कार्यक्रमको
पञ्चकन्या।
उमा काफ्लेज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
चाहिँ हामी हेर्दैछौँ। अहिले विशेष कार्यक्रम स्थलतर्फै हामी केन्द्रित छौँ।
भैरवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत श्री हरिहर पौडेलज्यूलाई म अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइ आसन गर्नलाई अनुरोध गर्दछु।
भन्सार प्रमुख अधिकृतज्यूलाई भव्य स्वागत भएको हामी देख्दैछौँ।
आन्तरिक राजस्व कार्यालय भैरवाका प्रमुख कर अधिकृत श्री प्रेमराज पोखरेलज्यूलाई म अतिथिको आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सिद्धार्थनगर नगरपालिकाका कार्यालय प्रमुख प्रशासकीय अधिकृत श्री जनक थापाज्यूलाई म अतिथिको आसन गर्नलाई अनुरोध गर्दछु। घरेलु तथा साना उद्योग कार्यालय सिद्धार्थनगर।